गाउँमा म गएको थिएँ नि, गाउँघरको भिडियो बनाउँदाखेरि जस मेरो फोन चाहिँ पानीमा पसेर बिग्रियो क्या। त्यसको ब्याकअप कुनै पनि त्यस्तो थिएन क्या, मैले ब्याकअप राखेकै थिएन होइन। त दोस्तो, आज चाहिँ हामी यता आएछौँ। अहिले टाइम ठ्याक्क कति बज्यो, 11:11 भइरहेको छ होइन। आजको दिन यस्तै छ। यहाँ र काठमाडौँ चाहिँ कस्तो देख्छ भन्दाखेरि यस्तै देख्छ है। And this is the view of Kathmandu है। यहाँहरू चाहिँ यस्तो देख्छ है, हेर्नु सक्नुहुन्छ। ऊ त्यो तलको त्यो भने त्यो फ्ल्याट देखिरहेछ, त्यो चाहिँ रिजर्भेयर हो। अनि यस्तो देख्छ है काठमाडौँ पुरै। अब यो सबै अब यस्तो फोहोर देखिरहेछ क्लाइमेटले गर्दा। दिनहरू यसरी नै बित्दैछ गाइजहरू होइन। यहाँ टक्क चिल दामी उठ्दैछ, त्यस्तो हो नि त कुरा चाहिँ।
The next day.
कता गयो घाम? खोइ कहाँ गयो? छ, छ, छ। कहाँ हो यहाँहरू? सर के भन्नुहुन्छ तपाईँ?
म जाडो भन्छु।
मामा के भन्नुहुन्छ तपाईँ?
म नमस्ते भन्छु।
नमस्कार, नमस्कार। तो देवीहरू सज्जनौ, हामी आइसकेको छौँ हाम्रो कामकाजको लागि। यहाँ चाहिँ ट्रायल दिने रहेछन्। म पनि आएर कुन दिन यहाँ प्लेनको ट्रायल दिन्छु होला लगभग, होइन त मामा?
यहाँ पनि छ।
ए, यस्तो ट्रायल त कति पो हुन्छ यस्तो।
ठुलो हो नि यो गाडी त।
बाइकको हो बुढा।
बाइकमा त यतिको त रन्काइहालिन्छ नि है।
बाइककै हो यो।
होइन?
ऊ त्यो पर हो, ऊ पर हो। आमा, यसको चाहिँ खुट्टै निभेछ। के हो म्याम, भुक्छ त। यहाँनिर चाहिँ पुरा के अरे आज सरस्वतीको तयारी हुँदै। बेलुन त नेक्स्ट लेभल छ त। मामा, आज सरस्वती पूजा के भन्नुहुन्छ तपाईँ?
सरस्वतीलाई, सरस्वती माताले जहिले पनि रक्षा गरौँ, त्यही हो।
सरस्वतीलाई अरे।
दोस्तो, वान्स अगेन welcome back. आज हामी यता, यो ठाउँको नाम के थियो अरे? मामा, ठाउँको नाम के थियो अरे? माइती नेपाल भन्दा यता माथि आएको छौँ। एउटा सानो काम छ, सानो भन्दा पनि ठुलै हो। यहाँनिर एउटा सानो प्रोजेक्ट छ होइन, अनि त्यसको लागि आएको छौँ। यहाँनिर हाम्रो मामा सर, शम्भु भाइ। आज चाहिँ सरस्वती पूजा पनि रे भन्दा नि हो नै। आज जो स्कुलहरूमा मन्दिरहरूमा जो सेलिब्रेसन अनि नेक्स्ट लेभलै हुन्छ, नेक्स्ट लेभल। आज स्कुलमा चाहिँ जो बच्चाहरूलाई चाहिँ रमाइलो हुन्छ। पहिले त हामी त खुङखार गरिन्थ्यो,
हलुवा होइन, हलुवा पाक्छ होइन,
हलुवा लड्डु। यस केटीकेटीले चाहिँ खतरा सेलिब्रेसन गर्छ मामा भन्दा चाहिँ।
मैले पनि गर्थेँ पहिला पहिला।
स्कुलमा चाहिँ रमाइलो हुन्छ क्या आज। त्यही अब माथि जाँदैछौँ, अब के काम भनेर चाहिँ म माथि नै गएर भन्छु
एक देशमा छ त यार।
अनि
ठ्याक्कै। अघिदेखि हिँड्ने भनेर नि बुढा नि फोकस आजको हाइलाइट मामा भनेर।
त्यसको उहाँ त्यस्तै छ
नम्बर वान भलाकार हो नि त, यतिको त हुनु पऱ्यो कि।
यो मामाको यो उयो होइन, यो जेसिबी
उहिले थन्काइदिएको,
आमामा
यो फोहोर भएर क्या थन्काइदिएको, यता राखिदिएको।
यतातिर ठन्काइदिएछ यार मामाले,
मोटो छ त यो नि।
पुरा मोटो क्या,
कता लग लग यहाँको यहाँ कहाँ जाने हो, किन हिँडेको केही थाहै छैन।
पुरा ठन्काइदिएको अरे भित्र चाहिँ।
तारे भिर जाउँ भनेको आज
यहाँ माथि तारो
आयो नि त तार भिर त नि यो मुनि त।
अहिले भरे जाउँ।
देवीहरू सज्जनौ, हाम्रो आज हाम्रो एके मोटे भाइको आज बर्थडे रहेको छन्। मासुको तयारी हुँदै पुरै। कति केजी हो सर?
250 केजी राख्यो, 380 केजी भन्छ मुला।
गरिबीले घेरा लगाएको जस्तै छ। अब केटाहरूको बर्थडे रे, अनि गिफ्टको लागि पैसा यति छ है। एउटा चाहिँ राजाको नि, फेरि प्योर राजाको होइन, लुकाएर राख्यो
बिहानको।
बिहानको सडेको अरे बिहानको। अब यसलाई नै पार्टी भयो भने हानिदिनु पर्ने हुन्छ हामीले। अनि आज हाम्रो मोटे भाइको बर्थडे अरे, सरस्वतीको दिन होइन आज। अनि पहिले त मैले अर्कै दिन परेको थियो होइन,
भिन्न भिन्न दिन पर्छ यार मेरो जहिले।
हो। आज चाहिँ मोटे भाइ लक्की परेछ ल। आज चाहिँ के अरे सरस्वती पूजा पनि हो होइन, अनि मोटे भाइको बर्थडे नि हो आज। कति 21 होइन,
23।
कति
ए वर्ष भनेको
21 लागेछ हाम्रो मोटे भाइ। एक वर्षको जिम्मेवारी थपेको छ। केटाहरूको रुम यस्तै छ। अहिले चाहिँ यहाँ माथि आएको छ है सरहरू। अनि गिफ्ट सिफ्ट केही छैन। अब के यस्तो गरिब, जन्मिँदै गरिब मर्दै गरिब हो होइन। अब के लिने, अब भोलि पर्सि दिउँला अब केटाहरूलाई गिफ्ट सिफ्ट भन्ने कुरा। अब भात पकाउँछ, अब हेर्दै जाऊ। एकैछिनमा मलाई बुढाले कल गर्छ, के भन्छौ ल बर्थडे दिन झ्याप्प जस्तो
छाडा भन्नु।
होइन, भन न के भन्छौ यहाँ हेरेर सर।
के भन्नु, केही भन्दिनँ।
होइन 2-3 शब्द त झ्याप्पै जाओस् न, आर्की पार। 10 वर्षपछि हेर्ने क्या यही भिडियो ल। 10 वर्षको लागि इन्फर्मेसन, 21 वर्ष भयो, 21मा 10 थप्दा 31 वर्षपछि हेर्ने ल।
भिडियो त्यतिखेरसम्म।
मासु पाक्दैछ हाम्रो चाहिँ, लगभग अब वान आवर लाग्छ होला सबै पाकेर खाँदा साँदा। दिदीले के भन्यो त?
के भन्छ के नै।
दिएन कै गिफ्ट दिएन सुडीले?
मेरो दिदीले गिफ्ट कुन जमानामा छ क्या तिमी?
जमाना चेन्ज भइसक्यो। ल भन नि छिटो झ्याप्पै दुई शब्द चाहिँ। त 10 वर्षपछि हेर्ने क्या?
ओहो हो, मासु भात, ओहो।
सेरे
गजब हुन्छ रे।
होइन साँच्ची भन नि छिटो,
के भन्न?
के भन्नु भन न, अलिक पछाडि जाउँ न।
भन्नु चाहिँ के? ओहो।
दोस्तो यो चाहिँ मेरो अब नयाँ च्यानल हो। नयाँ च्यानल भन्दा नि स्पेसली हाम्रो भाइको हो। मैले भाइको च्यानल चलाइरहेको छु। अनि मेरो पुरानो च्यानल चाहिँ के हो भन्दाखेरि यहाँ हेर्नु सक्नुहुन्छ सबै। त्यो चाहिँ मसँग त्यसको अहिले चलाउनु मिल्दैन, किनभने त्यो फोनको इमेलहरू होइन सबै चाहिँ मेरो अर्कै फोनमा थियो। त्यो फोन चाहिँ बाई चान्स गएर पानीमा पसेर बिग्रियो। त्यस कारणले मसँग ब्याकअप स्याकअप केही छैन, त्यही भएर त्यो चलाउँदिनँ। मतलब लगभग डेड नै भन्ने सम्झे हुन्छ। त्यही भएर अब अपकमिङ डेजमा चाहिँ यहाँनिर भिडियो हाल्छु, त्यही पनि सधैँ है। अनि अफिसियल्ली चाहिँ हिजोदेखि भिडियोहरू बनाउनु सुरु गरेँ। कहिलेबाट भन्दाखेरि हाम्रो मोटे भाइको बर्थडे पनि थियो। अब कोइन्सिडेन्ट होला है, अब मैले यतिखेरदेखि नै गर्छु भनेको चाहिँ होइन, तर बनाउँदै बनाउँदै जाँदाखेरि भाग्यमै त्यसरी मिल्यो। हाम्रो मोटे भाइको बर्थडे हिजो 9 गतेदेखि, अनि त्यहाँबाट सरस्वती पूजा प्लस त्यहाँबाट सुरु भयो। अब अपकमिङ डेजमा चाहिँ यहीँनिर भिडियोहरू आउँछ। त्यही हो केटाकेटीहरू,